माइक्रोसफ्ट वर्डको भिडियो कक्षाको यो 12औं भागमा यहाँहरूलाई स्वागत गर्दछु। म हुँ अच्युत खरिया। तपाईहरूले यस भागबाट रिभ्यू र भ्यू ट्याबको बारेमा जानकारी लिन सक्नुहुनेछ। माइक्रोसफ्ट वर्डमा हामीले डकुमेन्ट्स टाइप गर्दा यो रिभ्यू ट्याबबाट विशेष गरी स्पेलिङ, ग्रामर र वर्ड काउन्टका जस्ता अप्सनहरूको प्रयोग गर्न सक्नुहुनेछ। माइक्रोसफ्ट वर्डमा हामीले कुनै डकुमेन्ट्स टाइप गरेको खण्डमा यदि स्पेलिङ अथवा ग्रामर मिस्टेक भएको खण्डमा रेड वेभले अन्डरलाइन र ग्रिन वेभले अन्डरलाइन दिएर स्पेलिङ र ग्रामर मिस्टेक भएको जानकारी माइक्रोसफ्ट वर्डले हामीलाई दिएको हुन्छ। यसरी तपाईले यो लाइन टाइप गर्दा यहाँ रेड अन्डरलाइन देख्न सक्नुहुनेछ। यसको अर्थ हामीले टाइप गरेको डकुमेन्टमा यो स्पेलिङ मिस्टेक भएको छ। र यसरी स्पेलिङ मिस्टेकलाई करेक्सन गर्नको लागि माइक्रोसफ्ट वर्डमा हामी दुईवटा तरिकाको प्रयोग गर्दछौँ। एउटा हो तपाईले जुन वर्ड टाइप गर्दा स्पेलिङ मिस्टेक भएको छ त्यही वर्डमा राइट माउस क्लिक गरेर यहाँ दिएको सजेसनलाई चुज गर्न सक्दछौँ। त्यस्तै अर्को तरिका छ यो रिभ्यू ट्याबमा गएर स्पेलिङ एन्ड ग्रामरमा क्लिक गर्न सक्दछौँ। यदि तपाईँ किबोर्डबाट स्पेलिङ ग्रामर चेक गर्न चाहनुहुन्छ भने F7 की पनि प्रेस गर्न सक्नुहुनेछ। र यो स्पेलिङ एन्ड ग्रामर डायलग बक्समा तपाईले मिस्टेक भएको वर्ड यहाँ रेड कलरमा देख्नुहुनेछ र यसको सजेसन वर्डहरू तपाईँ यहाँ पाउनुहुनेछ। आवश्यक सजेसन वर्ड तपाईले यहाँबाट चुज गर्न सक्नुहुनेछ र चेन्जमा क्लिक गर्नुहुनेछ। हामीले डकुमेन्ट्स टाइप गर्दा स्पेलिङ मिस्टेक भएको डाटालाई यसरी माइक्रोसफ्ट वर्डमा करेक्सन गर्न सक्दछौँ। कहिलेकाहीँ डकुमेन्ट्समा टाइप गर्दा जस्तै तपाईले कुनै व्यक्तिको अथवा ठाउँको नाम टाइप गर्नुभएको खण्डमा पनि माइक्रोसफ्ट वर्डमा रेड वेभले अन्डरलाइन तपाईले देख्नुहुनेछ। यो अवस्थामा हामीले यो अन्डरलाइनलाई हटाउनको लागि तपाईँ स्पेलिङ एन्ड ग्रामरमा जानुहुनेछ र इग्नोर वान्स गर्न सक्नुहुनेछ। यदि तपाईले यो वर्डलाई माइक्रोसफ्ट वर्डको डिक्सनरीमा एड गर्न चाहनुहुन्छ भने एड टु डिक्सनरी गर्न पनि सक्नुहुनेछ। यसो गरेको खण्डमा तपाईलाई यो वर्ड अर्को पटक टाइप गर्दाखेरि रेड अन्डरलाइन देखाउँदैन। डिक्सनरी भन्दा बाहिरको कुनै नाम अथवा कुनै ठाउँको नाम छ भने डिक्सनरीमा एड गर्नु आवश्यक रहँदैन र यो अन्डरलाइन देखाएको जुन अन्डरलाइन तपाईले यहाँ देख्नुहुनेछ यो पेपरमा प्रिन्ट आउट गर्दा यो अन्डरलाइन पनि प्रिन्ट हुँदैन। यस्तै माइक्रोसफ्ट वर्डमा हामीले कुनै वर्ड टाइप गर्यौं र त्यो वर्डको मिनिङ, सिनोनिम, एन्टोनिम जस्ता वर्डहरू हामीलाई आवश्यक परेको खण्डमा तपाईले त्यो वर्डलाई सेलेक्ट गर्नुहुनेछ र यो रिभ्यू ट्याबमा गएर थेसरसमा क्लिक गर्न सक्नुहुनेछ। अब तपाईले यो राइट साइडबाट यो वर्डको विभिन्न मिनिङहरू तपाईले यहाँ पाउनुहुनेछ र यसलाई पनि तपाईले यहाँबाट रिप्लेस गर्न पनि सक्नुहुनेछ। माइक्रोसफ्ट वर्डमा टाइप गरेको कुनै वर्डको सिनोनिम वर्ड तपाईलाई आवश्यक परेको खण्डमा तपाईले त्यो वर्डमाथि राइट माउस क्लिक गर्नुहुनेछ र सिनोनिममा क्लिक गर्न सक्नुहुनेछ। जस्तै इक्जाम्पलको सिनोनिम वर्ड्सहरू तपाईले यहाँ देख्नुहुनेछ। त्यस्तै माइक्रोसफ्ट वर्डमा हामीले डकुमेन्ट्स टाइप गर्दा डकुमेन्ट्समा कतिवटा पेज, कतिवटा वर्ड, क्यारेक्टर छन् भन्ने थाहा पाउनको लागि तपाईले वर्ड काउन्ट अप्सनको प्रयोग गर्न सक्नुहुनेछ र यो रिभ्यू ट्याबमा क्लिक गर्नुहोस् र वर्ड काउन्टमा क्लिक गर्नुभयो भने तपाईको डकुमेन्ट्सको स्ट्याटिक्स इन्फर्मेसनहरू यहाँ तपाईले हेर्न सक्नुहुनेछ। जस्तै पेज 1 वर्ड यति छ, क्यारेक्टर यसरी तपाईलाई यो वर्ड काउन्ट अप्सनबाट तपाईले यो कुरा हेर्न सक्नुहुनेछ। त्यस्तै माइक्रोसफ्ट वर्डमा अर्को ट्याब छ भ्यू ट्याब र भ्यू ट्याबमा विशेष गरिकन हामीले माइक्रोसफ्ट वर्डको डकुमेन्ट्सलाई विभिन्न जुममा चेन्ज गर्न सक्दछौँ। यसको लागि तपाईँ यो भ्यू ट्याबको प्रयोग गर्न सक्नुहुनेछ। जस्तै तपाईँ यहाँबाट जुम अप्सनलाई ओपन गर्न सक्नुहुनेछ र तपाईले आवश्यक जुम 75, 100 अथवा यहाँ दिएका जुमहरूको प्रयोग गर्न सक्नुहुनेछ। यदि तपाईलाई कस्टम जुम चाहिएको खण्डमा यहाँबाट पनि तपाईले जुम साइज बढाउन सक्नुहुनेछ। त्यस्तै गरी तपाईले स्ट्याटस बारबाट पनि जुमलाई चेन्ज गर्न सक्नुहुनेछ। त्यस्तै हामीले माइक्रोसफ्ट वर्डमा काम गर्दाखेरि माइक्रोसफ्ट वर्डको पेजलाई डिफ्रेन्ट भ्यूमा पनि हामी राख्न सक्दछौँ। जस्तै अहिले यो माइक्रोसफ्ट वर्डको यो पेज प्रिन्ट लेआउट भ्यूमा छ, त्यसले गर्दा तपाईले टप, लेफ्ट, राइट सबै मार्जिनहरू देख्न सक्नुहुनेछ। यदि हामी माइक्रोसफ्ट वर्डको डकुमेन्ट्समा यो वेब लेआउट भ्यूमा राख्यौँ भने वेबसाइटको स्टाइलमा हामी हेर्न सक्नेछौँ। यसमा तपाईले कुनै पनि चारै भागको मार्जिनहरू देख्न सक्नुहुन्न। त्यस्तै फुल स्क्रिन रिडिङ भ्यू डाटाहरू पढ्नको लागि पनि हामीले यसबाट प्रयोग गर्न सक्दछौँ। त्यस्तै आउटलाइन भ्यूहरूको पनि हामी प्रयोग गर्न सक्दछौँ। त्यस्तै तपाईले यो भ्यू ट्याबबाट रुलरलाई हाइड गर्ने र सो गर्ने काम गर्न सक्नुहुनेछ। जस्तै अहिले यहाँ टिक लगाउनु भएको छ, त्यस कारणले रुलर यहाँ यो हाम्रो डकुमेन्टमा सो भएको छ। यदि तपाईले यो टिक हटाउनु भयो भने पेजबाट तपाईले रुलर हाइड भएको पाउनुहुनेछ। त्यस्तै यहाँ ग्रिड लाइनहरू, यस्ता लाइनहरू तपाईले देख्नुहुनेछ, यसलाई हटाउन पनि सक्नुहुनेछ। त्यस्तै गरिकन थम्बनेल्सहरूको पनि भ्यू ट्याबबाट प्रयोग गर्न सक्नुहुनेछ।
माइक्रोसफ्ट वर्डमा तपाईले डकुमेन्ट्स बनाउँदा यदि कसैको भनाई अथवा कुनै पुस्तकबाट जस्ताको तस्तै सार्नुभएको छ भने त्यो बेलामा तपाईले यो फुटनोटको प्रयोग गर्न सक्नुहुनेछ। र यदि तपाईले फुटनोटको प्रयोग गर्नुभएको खण्डमा तपाईले त्यो टेक्स्टको डिस्क्रिप्सन यदि पेजको लास्टमा राख्न सक्नुहुनेछ। यदि तपाईले यहाँबाट इन्डनोटको प्रयोग गर्नुभयो भने तपाईको डकुमेन्टको लास्टमा सार्नुभएको टेक्स्टको डिस्क्रिप्सन राख्न सक्नुहुनेछ। जस्तै यो प्याराग्राफ तपाईले कुनै पुस्तकबाट सार्नुभएको छ अथवा कसैको भनाइ हो भने तपाईले कर्सर यहाँ राख्नुहोला र अब तपाई रेफरेन्स ट्याबमा जानुहुनेछ र इन्सर्ट फुटनोटमा क्लिक गर्नुहुनेछ। यहाँ तपाईले 1 देख्नुहुनेछ र यो बेसिक कम्प्युटर बुक टाइप गर्नुहुनेछ र यसरी यहाँ फुटनोट लेख्न सक्नुहुनेछ। बेसिक कम्प्युटर बुकको 2 नम्बर पेजबाट लिएको भन्ने जनाउन सक्नुहुनेछ। त्यस्तै तपाईले यो प्याराग्राफ पनि कुनैबाट लिनुभएको छ अथवा अरू राइटरको कपी गर्नुभएको छ भने तपाईले फेरि अर्को इन्सर्ट फुटनोट प्रयोग गर्न सक्नुहुनेछ। यहाँ 2 देख्नुहुनेछ, त्यस्तै यो 5 भने यसरी फुटनोट लेख्न सक्नुहुनेछ। यदि तपाईले इन्डनोट राख्न चाहनुहुन्छ भने तपाईले रेफरेन्स ट्याबमा गएर इन्डनोटमा क्लिक गर्न सक्नुहुनेछ र यो डकुमेन्ट्सको सबैभन्दा लास्ट 63 नम्बर पेजको यो डकुमेन्ट छ र यसको लास्टमा हामीले यसलाई फुटनोट राख्न सक्दछौँ। यदि तपाईले यो फुटनोटलाई हटाउन चाहनुहुन्छ भने तपाईको यो फुटनोट राखेको टेक्स्टमा यो 1 लाई तपाईले यहाँबाट डिलिट गर्न सक्नुहुनेछ। यो हाम्रो पेजको फुटनोटबाट डाटा हट्नेछ।